पशुपन्छी विकास कार्यालयको यो सरोकारवालासँग संयुक्त अनुगमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यो सुरुको स्पोट हो। हामीको सामान्य लगानीले चाहिँ, हुन त हामी व्यवसायिक किसान हो उहाँ भूमि गाउँपालिकाको, तर सामान्य लगानीले राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई हेराउन लायक भएको हुनाले यहाँनिर ब्रेक गरेर गरेका छौँ। हामी यहाँ चाहिँ जिल्ला समन्वय प्रमुख र दुईवटा सिस्ने गाउँपालिका, भूमि गाउँपालिका अध्यक्ष, उपाध्यक्षज्यूहरू र प्रमुख जिल्ला अधिकारी र सम्बन्धित सरोकारवाला कार्यालयका कार्यालय प्रमुख लगायत सबै विषयगत कार्यालयका छौँ। र हाम्रो खास किसान उहाँ र अर्को एउटा प्रेम दाई, प्रेम हुनुहुन्छ। यहाँ दुईजनालाई हामीले परेको थियौँ। हाम्रो सामान्य थोरै लगानीमा चाहिँ यो उहाँको क्षति भएको थियो, पछि यसलाई चाहिँ फेरि पुनर्निर्माण गर्नुभएको छ। बाँकी कुरा उहाँले भनिदिनु हुनेछ। त्यसपछि पहिला स्वागत गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो बनाउनु भएको रहेछ, पहिला स्वागत गर्नुहोस् अनि तपाईँले यहाँ के के पाउनुभयो, के के गर्नुभयो त्यो कुरा भनिदिनु होला।
दिवै जानेर कता बुची
यो त
बिचना के पहिला।
पहिला गएर ल्याउनुहोस्, म भन्छु अनि तपाईँ
होइन, भन्दै गरे पनि भयो अहिले।
होइन, पहिला पहिला त्यो काम गरौँ कि यो कुरा त पछाडिको पार्ट हो।
होइन, अब तपाईँ कन्टिन्यू गर्नु, हामीले त एकदमै छोटो समय मात्रै हो।
आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ भन्नुहोस्।
सरहरूले
ल अध्यक्षज्यू, यो त कुरा सुनिदिनु पर्ने भयो हजुर उहाँको चाहिँ।
होइन, आउनुहोस् अब।
तर्फबाट सबैलाई मेरो नमस्कार छ। मेरो नाम धनराज पुन मगर हो, ठेगाना भूमि 2 काँक्री। मैले यो पहिलेबाट यो कृषिको क्रान्ति लडेको धेरै वर्ष भइसक्यो। उहाँ हाम्रो हाकिम साहब, जिल्लाको हाकिम साहबले सबैलाई थाहा छ। सरल व्यक्तिमा पनि पर्यो, युवा स्वरोजगारमा पनि पर्यो, सबैमा परेको छ। उहाँ हाकिम साहबलाई सबै थाहा छ। रोकाएर उहाँ
साबिक जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि पनि उहाँ जोडिनु
सरहरूले सबैलाई थाहा छ। त्यहाँबाट म त्यो युवा स्वरोजगारमा परेको बेलामा कति पर्न त कति जहाँ पर्न गएँ उहाँ हाकिम साहब थाहा छ। यस्तो तरियाल पनि राखेन, मैले मोराबाङबाट त्यो 30,000 बाफटको त्यो सामान बोकेर निर्माण बनाएँ मैले। त्यहाँबाट उहाँ सरहरूले मलाई एक वर्षको 10,000 सुताइदिए। त्यहाँबाट त्यो बिउ बिजन सामान सामग्री पाउनको लागि जब जिल्ला टुक्रियो त्यहाँबाट हरायो। अब सबैले अब यस्तो मैले अब यो जिल्ला एकीकृतबाट पाएको कारोबार 2 वर्ष भयो। पोहोर साल पनि समूहबाट समूह मार्फतमा पायो 5 लाखको हाराहारीमा। यो साल यहाँ सालाहरूसँग 35-36 हजार जति पाएँ। योले हामी यहाँ यो निर्माण गर्नुको लागि, हामी काम गर्नुको लागि
उहाँको सबै यो हावाले दुईटै टनेल हावाले सबै ढालिदिएको थियो।
यो साल यो हाम्रो यो खतम र बिरुवा सार्ने बेलामा धेरै पछायो,
त्यहाँपछि सबै फेरि असोज बिरुवाहरू बेर्नाहरू सबै दिवाको 81 आयो।
त्यसले यस्तो भयो।
पछि भित्रको भित्र जमाएपछि अलिक बढ्छ।
अनि आजकल त अलिकति फल लागेको फल पनि सुरु हुने थियो, फलै छैन।
ल
अपलगन सरहरूले अब अपलगन त यो धरतीको अपलगन मात्रै भएको, अरू केही छैन। अब मैले यो
त तपाईँ यो कार्यक्रमबाट के सन्तुष्ट हुनुहुन्छ?
हजुर यो नर्सरी पहिले पहिले तरकारीको खेती गरेँ यही बारीमा। पहिले म पछि फेरि त्यो नर्सरी अलि धेरै बनाऊ भन्नुमा लागेको छ। अब पहिले यहाँ मात्रै थियो गरेर, त्यहाँबाट यो सालाले त्यहाँ पछि त्यहाँ सालाले हाल्यो। आजभोलि अलि तल तल पनि हुँदै हुँदै जान्छ।
प्रविधिसँग चाहिँ थोरै मैले चाहिँ जोड्न खोजेको। जस्तै अब हामीले चाहिँ यो यति बेला काउली बन्दा यति बेला यो लटमा छ, यो निस्किने भनेको भदौ असोज त्यही हो, त्यही होइन हो।
पहिले हजुर
भदौ असोज भनेको ठिकै हाम्रो चाडपर्वको लक्षित हुन्छ। चाडपर्वको लक्षित हुँदाखेरि चाहिँ यसले न्यूनतम मूल्य पनि 80, 90, 100 प्रति केजी मूल्य पाउँछ। अब उहाँले चाहिँ यो निकाल्दाखेरि अलिक असारमा पनि यही काउलीलाई चाहिँ हामी चाहिँ खेती गर्न सक्छौँ, साउनमा पनि खेती गर्न सक्छौँ।
ल यता आउनुहोस् यता।
भदौमा पनि खेती गर्न सक्छौँ। जब असोज भदौ असोज लागिसके पछाडि उहाँहरूले चाहिँ यो बिरुवा रोपेर गर्नुभयो भने मङ्सिर पुसमा यसको मूल्य भनेको एकदम कम हुन्छ, किनभने सबै कुरो सिजन हो।
माला आखो ए आखो सजाने।
त्यो भनेको मङ्सिर पुस भनेको सिजन हो। मङ्सिर पुसमा चाहिँ 20 रुपियाँ 30 रुपियाँ केजी पर्दाखेरि चाहिँ उहाँहरूले किसानको मूल्य त अलिकति न्यूनतम हुन्छ।
ए यता आउनुहोस् त, म सिकाइदिन्छु तपाईँहरूलाई। आउनु
व्यवसाय गर्नेले आय आर्जन गर्नेको हकमा चाहिँ हाम्रो यहाँ मात्र होइन, हाम्रो यो चाहिँ तिनवटै पालिकामा चाहिँ जेठ असारमा चाहिँ हामीले यो काउली बन्दा मुलाहरू चाहिँ यसलाई चाहिँ ठिक्क चाहिँ ट्रान्सप्लान्ट गरेर अथवा रोपेपछि भदौ असोजको ठिक्क चाडपर्वलाई चाहिँ लक्षित गरेर गर्न सकियो भने हामीले एउटा चाहिँ यहीँ पनि खपत हुन्छ र यहाँ बढी भएको चाहिँ हामीले बाहिर पनि खपत गर्न सजिलोसँग मार्केट पाउन सक्छौँ भन्ने चाहिँ एउटा यो प्रविधिको हिसाबले उहाँहरूले अहिले चाहिँ यो सिजनमा चाहिँ अपनाउनु भएको छ।
ल यता
अब यसलाई चाहिँ कन्टिन्यू चाहिँ अब हामीले अरू अरू क्षेत्रलाई पनि बढाउन सक्यौँ भने हाम्रो चाहिँ ठिक्क जस्तै अब कुचिबाङ एरियाले चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ, उहाँहरूले चाहिँ यति बेला सबैले नर्सरी राखेर रोपिसक्नु भएको छ, सुरु गरिसक्नुभयो। अब त्यो चाहिँ ठिक्क यहाँको लागि यो चाहिँ सिजन हो, तर यही उत्पादन तराईमा जाँदाखेरि चाहिँ यो अफ सिजन हुन्छ। फेरि तराईमा त त्यहाँ अब कार्तिक मङ्सिर पुसभन्दा यता त उत्पादन हुँदैन, तर यहाँको लागि हाम्रो यही चिज सिजन भयो भने त भोलि चाहिँ अर्को ठाउँमा जाँदाखेरि चाहिँ यही अफ सिजन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको भूगोलले चाहिँ साथ दिएको छ। यो एउटा सानो एउटा जानकारी चाहिँ मात्रै गराउन खोजेको मैले।
ल यता आउनु,
यो हामी प्लास्टिक जस्तै अब महत्मा जाने भने एकजना मान्छे चाहिँ एकदम मलाई मनाउने खाने भनेको 8 लाख रुपियाँ हुन्छ।
ल यहाँ उहाँ सरलाई पनि
यो काम गर्ने मान्छे उहाँ हो। ल
ल ल यता
ल उहाँलाई ल ए बालगन्ज फोटो खिच्नुहोस्, उहाँ काम गर्ने मान्छे हो, खिच्नुहोस्। उहाँलाई टिका लगाइदिनु। ल ल ल एकदम है, सहयोग माग्नु मलाई पर्दैन।
ल सरलाई पनि लगाइदिनु है एउटा। लाउनु
भयो।
ल यता खै भूमि
यता
झन् बिगारिदिने होला।
हुड्डा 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 यार जास्ना।
यता आउनु सब।
अनि
होइन, यहाँबाट लाउनु न, लाउनु सबैलाई। जसलाई जसलाई खाली देखाउनु सबैलाई।
यसो चाहिँ जुन बिजनेस गर्नुपर्ने टेक्नोलोजी
आउनु, सिँचाइ अफिसमा हुनुहुन्छ
तालिम।
अघि त्यहाँ किसानलाई धन्यवाद दाइलाई लगाइदिनु पर्ने चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी चिन्नु नि, चिन्नु भएको छैन होला। अरू त अब अध्यक्षहरूलाई त चिन्नुहुन्छ क्या होइन, यहीँको स्थानीय भावनाले।
जुई त निमा दुम्सी जुई त जासु सानसानो हाइन ताइ हो।
खोइ ल्याउनु त।
टमाटर बिरुवा अफ सिजन लवाले त्याउ साउड नैरा तयार जाय नैरा छिम अनुगमन छिमला अनुगमन ला हो जिल्ला ला घेउ घेउ मिर 5 फुट लिएर है होला।
त्यहाँ आएपछि पानी कहाँबाट ल्याउनुहुन्छ? जुम्लाबाट ल्याउनु होला, जुम्लाबाट ल्याउनु होला, नभए हामी
त्यहाँ चाहिँ नैराल ए
हाम्रो जयमान सर त यो युट्युबर हुनुभयो क्या अब।
आउनु होला, भेटौँ।
आ
गोगाई सर पनि यतै हुनुहुन्छ। हजुर,
बिरुवा श्याम तयार है चाहिँ आक्क यास पुरी झाल पुरी द कलमी चाहिँ त तयार चाहिँ नैराल आ हाले जरा आ चाहिँ त्यो च गाङ्ला त औ गाङ्ला किन गाङ्ला तर त पुरी हो त गाङ्ला त किन स्याउ जमाइ त गजब चाहिँ नैराल जत्रो लिजाओ खाजारा लिजाल स्याउ बिरुवाल त्यहाँ चनेल र चाहिँ नैर आउ कारिक हौ सङ्ग्रहालय किन उतरला होला सङ्ग्रहालय मेता लिजा सङ्ग्रहालय छेउको जाऊ लिजा हो अब त्यही हेर। ओ आलो
आँखा त खप्पर जाए।
हामी लो आप खेम।